भने तर हामी त्यो दबाब मान्ने पक्षमा छैनौँ। हाम्रो माग पुरा नगरेपछि बोलाउँदै नबोलाएपछि हामी आज तालाबन्दी गर्न बाध्य भएका छौँ। यो ताला सरकारले कुनै दम्बको साथ तोड्यो भनेपछि त्यसपछि अप्रिय घटना घट्न सक्छ। हामीहरू मर्न पनि तयार छौँ, हामीहरू मार्न तयार छैनौँ, मर्न तयार छौँ, तर हामी यो ताला यो पालिका सजिलै चल्न दिन तयार छैनौँ। हाम्रो माग पुरा
दर्शकहरू, यो दृश्य देख्नुभयो जुन जुम्ला जिल्लाको सिंजा गाउँपालिकाको हो। सिंजा गाउपालिकामा अनियमितता भएपछि जुन सङ्घर्ष समिति र जुन अध्यक्ष बिचको जुन संयोजक बिचको भनाभन पनि भएको छ र अध्यक्षले हाबी गरेको, चरम लापरवाही गरेको भनेर जुन 4 नम्बरका वडा अध्यक्ष र 5 नम्बरका जुन सदस्यबाट एकदमै धम्कीपूर्ण सन्देश आएको भन्ने पनि त्यहाँ गाउँपालिकाकी अध्यक्ष शीतली रोकाबाट भन्न आएको छ र उहाँहरूबिच धक्कलमुक्कल र धक्कामुक्का पनि भएको छ र 2-3 दिनसम्म आन्दोलन र तालाबन्दी पनि भएको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। हेर्नुहोस् दृश्यबाट जस्तोको तस्तै।
नसम्म यति भन्दै हाम्रो ताला
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, म आरजे। आज दर्शकहरू तपाईँले हाइलाइट र भिडियोबाटै देखिसक्नु भएको छ जुन सिंजा गाउपालिकामा के भइरहेको छ, के हुँदैछ। दर्शकहरू, त्यहाँ अध्यक्ष र सङ्घर्ष समितिबीच भनाभन तछाड मछाड भन्ने भइसकेको छ र केही वडा अध्यक्षदेखि लिएर सम्पूर्ण आम सिजाली जनताहरू आन्दोलनमा ओर्लिरहेको पनि दृश्य तपाईँले देख्नुभयो। तालाबन्दी पनि गरेको छ। जुन सङ्घर्ष समितिदेखि लिएर सम्पूर्ण सिजाको जुन सबै पदाधिकारीहरूबीच पनि भनाभन तछाड मछाड सबै भएको छ र हातपात पनि हुन बेर छैन। सुरक्षाकर्मीले छुट्याउनु भएको छ, नत्र हातपात पनि हुन्थ्यो होला। दर्शकहरू, यो हुनैपर्छ र जनताहरू अब जागरुक र सुसुप्त भइसकेका छन्। हामी मार्न र मर्न पनि तयार छौँ, तर ताला खोल्दैनौँ भनेर पनि प्रतिबद्धता भइरहेको छ, आन्दोलन भइरहेको छ। जुन दृश्य र भिडियोबाट हेर्नुहोस् जस्ताको तस्तै।
होइन, यो हाम्रो बाध्यता किन हो भन्नुहुन्छ भने यदि हामी रहरले गर्थ्यौँ भने त हामी एकदमै अनस्पोर्ट गर्थ्यौँ होला। तर हामीले यो किन भनेपछि पूर्व घोषित कार्यक्रम गरेर किन गर्दैछौँ भने यो सरकारले सुनोस्, यो सरकारको कान छ भनेपछि कान हेरोस्, कान छैन भने त्यो कानमा ठेलिहालेर बसोस्। किनभने हामीले पूर्व घोषित कार्यक्रम गर्दा गर्दै पनि आज पनि हामीले धेरै ठाउँबाट दबाब आएको थियो, मैले अहिले यहाँहरू बिचमा भने, तर हामी त्यो दबाब मान्ने पक्षमा छैनौँ। यदि सरकार उदासीन थिएन भनेपछि हामीले त्यो समयमा वार्ता गर्नु पर्थ्यो नि त, हामीले त्यो ढोका खुला राख्नु पर्थ्यो नि त। त्यस कारण त्यो नराखेको हुनाले हामी यो बाध्य भएर ताला लगाएका छौँ। त्यो ताला भन्ने एउटा साँचोको लागि मात्रै साँचो हो, झुटोको लागि नहुन पनि सक्छ। त्यस कारणले यो तालाको अर्थ यो होइन कि जतिखेर तोड्दा त्यतिखेर मिल्छ भन्ने कुराहरू पनि सरकारले नसोच्दा पनि हुन्छ। र बाँकी दिनमा यो तालाको जबसम्म हाम्रो वार्ता निष्कर्षमा जब पुग्दैन, हाम्रा जनताहरूको माग जबसम्म पुरा हुँदैनन् तबसम्म यो तालामा कहीँ कतै भएछ भनेपछि त्यस पछाडिको सबै क्षति म तपाईँ मिडिया साथीको मार्फत भन्न चाहन्छु, यो सबै क्षतिको जिम्मेवारी पूर्णतया यो सरकारले, स्थानीय सरकार, हाम्रो सिंजा सरकार लिनुपर्नेछ भन्ने हामीले घोषणा गरेका छौँ र यो कुरा यहाँ समयमा हामी जानकारी गराउँछौँ। र यहाँ वास्तविक के हो भनेपछि हामीले यो गर्न चाहेको हाम्रो रहरले।
Subscribe, like and touch bell icon.
सबैका बाबु है, बाबुको भन्दा सबको धेरै आया छ यहाँ। यो राजा चाका उडाउँदैछ तुम्हारा बाबुको के भन्ने होला? मैले भने तुम्हारा बाबुको पनि होइन, हाम्रो बाबुको पनि जनता बाबुको मैले भने।
बाहिर ल्याएर नबोल्नुहोस् क्या, बाहिर ल्याएर कुरा
मिलान आइदियो।
एउटा जिम्मेवारी पछि फेरि पनि आवश्यकता अनुसार यहाँहरूको सहयोग र अपेक्षाको अपेक्षा गरिरहेका छौँ। धन्यवाद सबैलाई।
सुरु
छैन भने त्यो काममा ठेलिहालेर बसोस्, किनभने हामीले पूर्व घोषित कार्यक्रम गर्दा गर्दै पनि आज पनि हामीलाई धेरै ठाउँबाट दबाब आएको थियो, मैले अहिले यहाँहरूको बिचमा भने, तर हामी त्यो दबाब मान्ने पक्षमा छैनौँ। यदि सरकार उदासीन थिएन भनेपछि त्यो सबै क्षतिको।
मैले भने तुम्हारा बाबुको पनि होइन, हाम्रो बाबुको पनि जनता बाबुको मैले भने।
भित्रको कुरा बाहिर ल्याएर नबोल्नुहोस् क्या,
मिलान आइदियो।
पक्कै पनि दर्शकहरू यो भिडियो हेरिसक्नुभयो र सम्पूर्ण भिडियो हेरिसकेपछि र दृश्य पनि देखिसक्नुभयो। तपाईँहरू स्वदेश तथा विदेश कहाँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्दै यो भिडियोप्रति कस्तो धारणा छ कमेन्ट बक्समा छोड्नुहोला। यदि च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। जुन दृश्य कुनै श्रीलङ्का, अफगानिस्तान, विदेशको जस्तै नभएर नेपालका यो जुन जुम्ला जिल्लाको सिंजा गाउपालिकामा भएको छ। सङ्घर्ष समिति र जुन पदाधिकारी अध्यक्षबीच भनाभन तछाड मछाड पनि भएको छ। दर्शकहरू, यो हिँड्नुमा धेरै कारणहरू छन् जुन भिडियोबाट तपाईँले बुझिसक्नु भएको छ। हेर्नुहोस्, आन्दोलन तालाबन्दी सबै भएका छन्। यस्तो हरेक जिल्ला जिल्लामा, हरेक गाउँपालिकामा, हरेक वडा वडामा हुनुपर्छ। अब जनता जागरुक हुनुपर्छ। आदरणीय दर्शकहरू, तपाईँले जुन भोट किन्नुभयो, जुन भोट बेच्नुभयो, जुन हिजो रक्सी मासु खानुभयो, यो त्यसको परिणाम हो। ठिक हुनुभयो तपाईँहरू। अब जनताले बुझ्नुपर्छ 84मा कस्तो व्यक्तिलाई जिताउने, के गर्ने, स्वतन्त्र युवाहरूलाई जिताउने, कम खर्च गर्नेलाई जिताउने। अब जसले पैसा बढी खर्च गर्यो त्यसैलाई जिताउनुहुन्छ, त्यसैलाई जनताले भोट दिनुहुन्छ। यो तपाईँले मासु भातमा बिकेको परिणाम हो।
तपाईँहरू ठिक हुनुभयो, ठिक हुनुपर्छ, ठिक हुनुभयो, अब सचेत हुनुहोला र मिसन 84मा तपाईँले भोट परिवर्तन गर्नुहुनेछ भन्ने अहिले तपाईँको चेत खुलेको छ, कानमा तेल उभाएको छ। त्यति बेला चुनावमा तपाईँले कानमा रुई हालेर तेल हालेर आँखा चिम्म गरेर भोट दिनुहुन्छ, त्यसको परिणाम हो ठिक हुनुभयो भन्नुपर्छ दर्शकहरू। अब पक्कै पनि तपाईँ सचेत हुनुहुनेछ र मत परिणाम परिवर्तन गर्नुहुनेछ। Thanks for watching this video. Will meet next time.
भयो क्या? तम्सियान यी अहिले तम्सियान जानु पर्दैन, कसैको सबैका बाबुको है, बाबुको भन्दा सबको धेरै आया छ यहाँ। यो राजेन चारको वडा अध्यक्ष चुम्बा बाबुको के भन्ने बेला।
यहाँहरू बिचमा भने, तर हामी त्यो दबाब मान्ने पक्षमा छैनौँ।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।